मिसन 81 सफल पारौँ भन्ने नाराका साथ शिक्षक सेवा आयोग तयारीमा जुटिरहनुभएका तपाई तमाम सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत छ यो भिडियोमा। तपाईको तयारी अझ थप बलियो होस् भन्ने उद्देश्यले थप जानकारी सहितको महत्त्वपूर्ण भिडियो सेट लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो वस्तुगत प्रश्नपत्र हो। यसमा पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यो तपाईहरुलाई थाहा छँदैछ। यसमा मैले लेखेको कुरा तपाईले पढ्नुहोला। उत्तर पुस्तिकामा चाहिँ प्रश्नपत्रको कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ भनेर लेखिएको छ। यसलाई तपाईले पढ्नुहोला। मैले ढिलै नगरिकन सिधै प्रश्नतिर अगाडि बढ्छु। प्रश्न नम्बर 1 मा रहेको छ, सूर्यग्रहण वर्षमा कति पटक लाग्न सक्छ? सूर्यग्रहण वर्षमा कति पटक लाग्न सक्छ? एकछिन सोच्नुहोस् त। अप्सन नम्बर ए मा छ 1 पटक, अप्सन नम्बर बी मा छ 2 पटक, अप्सन नम्बर सी मा छ 3 पटक, अप्सन नम्बर डी मा छ 4 पटक। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी 2 पटक। सूर्यग्रहण चाहिँ वर्षमा 2 पटक लाग्न सकिन्छ। अप्सन नम्बर बी यसको के हुन्छ? राइट एन्सर हुन्छ 2 पटक। त्यसैगरी यसमा थप जानकारी मैले राखिदिएको छु, थप जानकारी पढ्नुहोला। सूर्यग्रहण औँसीका दिनमा मात्र लाग्ने गर्दछ। खग्रास सूर्यग्रहण बढीमा 8 मिनेट अवधिसम्म हुन सक्छ। खण्डग्रास सूर्यग्रहण बढीमा 4 घण्टासम्म रहन सक्छ। सूर्यलाई पूर्ण रूपमा ढाक्ने ग्रहणलाई हामी खग्रास सूर्यग्रहण र केही अंश मात्रै ढाक्ने ग्रहणलाई खण्डग्रास सूर्यग्रहण भनिन्छ। अब जाउँ क्वेसन नम्बर 2 तर्फ। सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? अप्सन नम्बर ए छ हिन्द महासागर, अप्सन नम्बर बी आन्ध्र महासागर, सी प्रशान्त महासागर, डी सुमेरु महासागर। यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नु भएको छ होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी प्रशान्त महासागर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी प्रशान्त महासागर। थप जानकारी हेर्नुहोला। प्रशान्त महासागरमा 25,000 भन्दा बढी टापुहरू रहेका छन्। प्रशान्त महासागरमा 25,000 भन्दा बढी टापुहरू रहेका छन्। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू भनेको ह्वाङहो, अमुर, यान्जे, क्लोरोडा, मिसौरी, युकान आदि हुन्। सबैभन्दा ठूलो र गहिरो महासागर प्रशान्त महासागर हो। यसमा थप जानकारीबाट पनि क्वेसनहरू फस्न सकिन्छ, कृपया ध्यान दिएर पढ्नुहोला। अब हामी क्वेसन नम्बर 3 तिर जाउँ। नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? अप्सन नम्बर ए 9 प्रकार, बी 17 प्रकार, सी 27 प्रकार, डी 32 प्रकार। यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नु भएको होला। अप्सन नम्बर ए 9 प्रकार चाहिँ नेपालमा हाल रहेका संरक्षित पन्छीहरू हुन्। थप जानकारी हेर्नुहोला। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान अरुण उपत्यका हो। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर। नेपालमा मात्र पाइने किरा काली सनेमिस र अप्तागोस्तर नेप्लेन्सिस। नेपालमा मात्र पाइने पुतली पोन्टिया शेर्पा र संरक्षित स्तनधारी प्राणी अहिले 27 प्रकारका रहेका छन्। क्वेसन नम्बर 4 तिर जाउँ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? अप्सन नम्बर ए 145 किमी, बी 193 किमी, सी 572 किमी, डी 885 किमी। यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 885 किमी। नेपालको पूर्व पश्चिम औसत लम्बाइ चाहिँ 885 किमी रहेको छ। थप जानकारी, नेपालको उत्तर दक्षिण औसत लम्बाइ 193 किमी रहेको छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किमी, नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ 145 किमी, नेपालको समुद्री सतहसम्मको दूरी चाहिँ 1126 किमी यानि कि 700 माइल रहेका छन्। अब ढिला नगरी अब क्वेसन नम्बर 5 तिर जाउँ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? क्वेसन फेरि, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? अप्सन नम्बर ए अक्षांश रेखा, अप्सन नम्बर बी देशान्तर रेखा, सी मध्याह्न रेखा, डी प्रधान मध्याह्न रेखा। यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए अक्षांश रेखा। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। थप जानकारी, पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा पनि हो। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छन् र 1 डिग्री अक्षांश रेखा बराबर 111 किमी चाहिँ दूरी हुने गर्दछ। क्वेसन नम्बर 6 तिर जाउँ। पुराणहरू कतिवटा रहेका छन्? पुराणहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 13वटा, अप्सन नम्बर बी 15वटा, अप्सन नम्बर सी 18वटा, अप्सन नम्बर डी 21वटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 18वटा। पुराणहरू चाहिँ 18वटा रहेका छन्। थप जानकारी, पुराणहरू जम्मा 18वटा र उपनिषदहरू 13वटा रहेका। धेरै श्लोक भएको पुराण चाहिँ स्कन्द पुराण हो, जहाँ चाहिँ 81,100 श्लोकहरू रहेका छन्। वेदका 4 भाग रहेका छन्, ती हुन् ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। सोध्ने गरिन्छ कुन चाहिँ वेद होइन भनेर। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यो चारवटा चाहिँ वेदहरू हुन्। महर्षि वेदव्यासद्वारा रचित रामायणमा 7 काण्ड रहेका छन्। महर्षि वेदव्यासद्वारा रचित रामायणमा 7 काण्ड रहेका छन्। अब जाउँ क्वेसन नम्बर 7 तर्फ। अन्तिम अहिरवंशी राजा को हुन्? अन्तिम अहिरवंशी राजा को हुन्? Option number A Barsingh, B Gasti, C Bhuwan Singh, D Elambar. यसको सही उत्तर रहेको छ option number C Bhuwan Singh. अन्तिम अहिरवंशी राजा चाहिँ अप्सन नम्बर सी भुवन सिंह चाहिँ सही छ। थप जानकारी, अहिरवंशीहरूलाई महिषपालका नामले पनि चिनिने प्रथम अहिरवंशी राजा बरसिंह। प्रथम अहिरवंशी राजा बरसिंह। प्रथम किराँतवंशी राजा एलम्बर र अन्तिम किराँतवंशी राजा गस्ती, यो पनि ख्याल गर्नुहोला। किराँती राजा पूर्णकतको मूर्ति शङ्खसभामा रहेको। किराँती राजा पूर्णकतको मूर्ति कहाँ छ भन्दाखेरि शङ्खसभामा छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 8 तिर जाउँ। नेपालको प्रमाणिक कुन हिमाललाई आधार मानेर कायम गरेको छ? Option number A Annapurna, option number B Sagarmatha, C Gaurishankar, D Manaslu. यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरेको छ। थप जानकारी, दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर विक्रम सम्वत 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको। नेपालको समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनट छिटो रहेको पनि तपाईले थाहा पाउनुहोला। क्वेसन नम्बर 9 तिर अगाडि बढौँ। देहायमा उल्लेखित कुन चाहिँ असत्य छ भनेको छ। यहाँ तल तपाईलाई चार अप्सन दिएको छ। देहायमा उल्लेखित कुन चाहिँ असत्य छ भनेको छ। क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो नेपाली ब्याङ्क हिमालय ब्याङ्क हो, यो सही रहेको छ। नम्बर बी राष्ट्र ब्याङ्क नेपाल सरी ब्याङ्कहरूको पनि ब्याङ्क हो, यो पनि सही रहेको छ। नेपालको पहिलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो, यो चाहिँ गलत रहेको छ। नेपालको पहिलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो, यो चाहिँ असत्य रहेको छ, गलत रहेको छ। नेपालको पहिलो ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड नै हो। अब हामी प्रश्न नम्बर 10 तिर जाउँ। निम्नलिखित जोडाहरूमा विचार गर्नुहोस्। यहाँ उपकरण दिएको छ, यता साइडमा आविष्कारकहरू दिएका छन्। नम्बर 1 मा छ प्रिन्टिङ प्रेस। प्रिन्टिङ प्रेसको आविष्कारक जोहनेस गुटेनबर्ग। नम्बर 2 राडरको आविष्कारक को छ रबर्ट वाटसन छ। अर्को नम्बर सी अथवा 3 नम्बरमा चाहिँ टेलिभिजनको आविष्कारक अलेक्जेन्डर ग्राम होइल लेखेको छ। यसमा तपाईले गेस गरिसक्नु भएको होला, यसमा गलत कुन हो भनेर गेस गरिराख्न सक्नुभएको होला। यसमा प्रिन्टर प्रेसको आविष्कारक जोहनेस गुटेनबर्ग र राडरको आविष्कारक रबर्ट वाटसन चाहिँ सही छ। यो 3 टेलिभिजनको आविष्कारक अलेक्जेन्डर ग्राम होइल चाहिँ गलत छ भनेपछि हाम्रो यहाँ अप्सन नम्बर एमा 1 र 2 मात्र ठिक छ। त्यसैले हाम्रो यहाँ सही उत्तर कुन हुन्छ भन्दाखेरि अप्सन नम्बर ए 1 र 2 मात्र ठिक भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। तलका भनाइ मध्येबाट अब हामी क्वेसन नम्बर 11 मा जाँदैछौँ। तलका भनाइ मध्येबाट गलत भनाइ छान्नुहोस् भनेको छ। यसमा तपाईँले पढ्नुहोला।
रातो रक्तकणिका सबैभन्दा लामो समयसम्म बाँच्न सकिन्छ भनेको छ। रातो रक्तनलिका सबैभन्दा लामो समयसम्म बाँच्न सकिन्छ भनेको छ, यो ठिक हो। भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ भनेको छ, यो पनि सही हो। दारी काट्न उन्नतोधार ऐनाको प्रयोग गरिन्छ भनेको छ, यो चाहिँ गलत रहेको छ। अर्को डीमा छ केसर फुलको पुष्प केसर स्टिकमा हो, यो पनि सही रहेको छ। भनेपछि हाम्रो यसमा गलत कुन भयो भन्दाखेरि अप्सन नम्बर सी दारी काट्न उन्नतोधार ऐनाको प्रयोग गरिन्छ भन्ने चाहिँ यहाँ गलत रहेको छ। अब हामी क्वेसन नम्बर 12 तिर जाउँ। साफ्टा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको हो? साफ्टा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको हो? अप्सन नम्बर ए 2004 जनवरी 8, बी 2004 डिसेम्बर 14, सी 2004 जनवरी 6, डी 2004 डिसेम्बर 26। यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2004 जनवरी 6। भनेपछि साफ्टा एग्रिमेन्टमा 2004 जनवरी 6 मा हस्ताक्षर भएको रहेछ। अब हामी क्वेसन नम्बर 13 तिर जाउँ। निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एकमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन्। दुईमा अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग हो। तिनमा नेपाल संयुक्त राष्ट्रसङ्घका सदस्य सन् 1955 मा भएको हो। तपाईले यसमा कुन चाहिँ गलत छ, कुन कुन सही छ भन्ने कुरा तपाईले विचार गरिसक्नु भएको होला। यसमा सही रहेको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन्, यो सही छ भने नेपाल संयुक्त राष्ट्रसङ्घका सदस्य सन् 1955 भएको भन्ने सही छ। भनेपछि हाम्रो भनाइ 1 र 3 मात्र के भयो त सही भयो। त्यसैले यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी 1 र 3 मात्र सही भन्ने यसको के हुन्छ त सही उत्तर विकल्प हुनेछ। क्वेसन नम्बर 14 तिर अगाडि बढौँ हामी। विक्रम सम्वत 2076 कार्तिक 21 मा जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख गरेको छ? क्वेसन फेरि एकपटक, विक्रम सम्वत 2076 कार्तिक 21 मा जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख गरेको छ भनेको छ। अप्सन नम्बर ए स्थानीय तह, बी वडा तह, सी प्रदेश तह, डी जिल्ला तह। तपाईले सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए स्थानीय तह। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए स्थानीय तह। थप जानकारी, सो नीति अनुसार कक्षा 10 सम्मको प्रदेश स्तरमा र कक्षा 12 सम्मको शिक्षा राष्ट्रिय स्तरमा सञ्चालन गरिने व्यवस्था गरेको थियो। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान तथा केन्द्रीय पुस्तकालयहरूको नियमन तथा मापदण्ड निर्धारण सम्बन्धी अधिकार सङ्घको मातहतमा रहने कुरा त्यहाँ उल्लेख गरेको छ। नीतिमा शिक्षकको सेवा, शर्त, सुविधा एवं योग्यता सम्बन्धी मापदण्ड एवं नीतिलाई सङ्घको मातहतमा राखिएको छ। अब हामी क्वेसन नम्बर 15 तिर जाउँ। 16औं योजना नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले पारित गर्यो? 16औं योजना नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले पारित गर्यो? यसको अप्सन नम्बर एमा छ विक्रम सम्वत 2081 वैशाख 3 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2081 वैशाख 26 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2081 जेठ 1 गते, अप्सन नम्बर डी 2081 जेठ 7 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2081 जेठको 1 गते चाहिँ 16औं योजना मन्त्री परिषदको बैठकले पारित गरेको थियो। अब 16औं योजना सम्बन्धी केही तथ्यहरू यहाँ तल हेरौँ। सूचक यता राखिएको छ, हालको अवस्था र 16औं योजनाको अन्तिम सम्ममा पुर्याउने लक्ष्यहरू यहाँ राखिदिएको छु मैले। प्रति व्यक्ति आय वार्षिक अहिले $1410 रहेको छ भने 16औं योजनाको अन्तिम सम्ममा 2351 पुर्याउने लक्ष्य राखेको छ। कुल गृहस्थ उत्पादन अहिले 57 खर्ब रहेको छ भने 16औं योजनाको अन्तिम सम्ममा 100 खर्ब पुर्याउने लक्ष्य राखेको छ। आर्थिक वृद्धि दर 3.54% अहिले छ भने 16औं योजनाको अन्तिम सम्ममा 7.3% पुर्याउने लक्ष्य राखेको छ। गरिबी जनसङ्ख्या अहिले 20.27% रहेको छ भने 16 योजनाको अन्तिमसम्ममा यसलाई 12% झार्ने लक्ष्य राखेको छ। साक्षरता अहिले 76.2% छ भने 16 योजनाको अन्तिमसम्म 85% साक्षरता बनाउने लक्ष्य राखिएको छ। बेरोजगारी दर 11.9% अहिले छ भने 16 योजनाको अन्तिमसम्ममा 5%मा झार्ने लक्ष्य राखेको छ। विद्युत उत्पादन 2940 मेगावाट अहिले उत्पादन भएको छ भने 16 योजनाको अन्तिमसम्ममा 11,769 मेगावाट उत्पादन गर्ने लक्ष्य राखेको छ। विद्युतको पहुँच अहिले 98% छ भने 16 योजनाको अन्तिमसम्ममा 100%मा विद्युतको पहुँच पुर्याउने लक्ष्य राखेको छ। अब हामी जाउँ क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 17मा जाउँ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो BPEP first, I भनेको फर्स्ट हो, कहिलेदेखि लागू भएको हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो BPEPI कहिलेदेखि लागू भएको हो? Option number A Bikram Samvat 2045, B Bikram Samvat 2047, C Bikram Samvat 2049, D Bikram Samvat 2051। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2049 सालबाट। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2049 साल। थप जानकारी, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो कुल 40 जिल्लामा लागू भएको, पहिलो चरणमा 19 जिल्लामा लागू भएको, दोस्रो चरणमा 6 जिल्लामा र तेस्रो चरणमा 15 जिल्लामा लागू भएको थियो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलोका मुख्य उद्देश्यहरू के के रहेको थियो भने प्राथमिक शिक्षामा गुणात्मक विकास गर्नु, प्राथमिक शिक्षामा समान अवसर प्रदान गर्नु, शिक्षा भनेको व्यवस्थापन सुदृढीकरण गर्नु भन्ने कुरा चाहिँ प्राथमिक शिक्षा परियोजना पहिलोको मुख्य उद्देश्यहरू रहेका छन्। अब हामी जाउँ क्वेसन नम्बर 18तिर। मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? अप्सन नम्बर ए पीयूष ग्रन्थि, बी यौन ग्रन्थि, सी पिट्युटरी ग्रन्थि, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए पीयूष ग्रन्थि। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए पीयूष ग्रन्थि। थप जानकारी, मानव वृद्धिका प्रमुख विशेषताहरू। वृद्धि शिशु अवस्था र यौन अवस्थामा धेरै हुने, वृद्धिलाई नापेर तौलेर मापन गर्न सकिने, वृद्धि वंशाणुबाट बढी प्रभावित हुने, वृद्धिमा व्यक्तिगत भिन्नता पाइने, वृद्धि विकासको पूर्वाधार हो, वृद्धि नभई विकास सम्भव हुँदैन, वृद्धिले विकासका ढाँचा निर्धारण गर्ने। यिनीहरू चाहिँ मानव वृद्धिका प्रमुख विशेषताहरू हुन्। हामी जाउँ क्वेसन नम्बर 17तिर। साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको हो? साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको हो? अप्सन नम्बर ए ग्रिक भाषा, बी रोमेली भाषा, सी ल्याटिन भाषा, डी स्पेनिस भाषा। यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए ग्रिक भाषा। यो साइकोलोजी शब्द चाहिँ ग्रिक भाषाबाट निर्माण भएको हो। थप जानकारी, मनोविज्ञान शब्द अङ्ग्रेजी भाषाको साइकोलोजीको नेपाली रूपान्तरण हो। साइकोलोजीको शाब्दिक अर्थ चाहिँ के हुन्छ भने साइचे प्लस लोगोस, सरी साइचे प्लस लोगोसबाट बनेको साइकोलोजी। यहाँ साइके भनेको के हो भने चाहिँ सोल हुन्छ, आत्मा भन्ने हुन्छ। साइचे भनेको के हो त? आत्मा भन्ने हुन्छ र लोगोस भनेको साइन्स अर्थ अथवा विज्ञान भन्ने हुन्छ। साइन्स है, लोगोस भनेको चाहिँ साइन्स अथवा विज्ञान भन्ने हुन्छ, साइचे भनेको चाहिँ आत्मा हुन्छ है। यो साइकोलोजी चाहिँ 19औं शताब्दीको अन्त्य तथा 20औं शताब्दीको सुरुतिर मनोविज्ञान स्वतन्त्र विधाको रूपमा स्थापित भएको थियो भनेर मैले यति राखेँ 19मा। अब 20मा मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कुन अवस्थालाई चिनिन्छ? मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन नम्बर ए शिशु अवस्था, बी शैशव अवस्था, सी यौन अवस्था, डी उत्तर बाल्य अवस्था। मानव विकास अन्तर्गत सबभन्दा छोटो भनेको तपाईलाई थाहा नै होला। यसको सही उत्तर हुन्छ शिशु अवस्था। अप्सन नम्बर ए शिशु अवस्था चाहिँ के हो त? मानव विकास सबैभन्दा छोटो अवस्था हो। थप जानकारी, नवजात अवस्थाका विशेषताहरू। मानव विकासको सबैभन्दा छोटो अवस्था शिशु अवस्था भन्नु, नवजात एउटै भन्नु है, नवजात शिशु अवस्था भन्ने गरिन्छ। यहाँ अप्सनमा शिशु मात्र राखेको छु है। मानव विकासको सबैभन्दा छोटो अवस्था भनेको नवजात शिशु अवस्था हो। मौलिक र प्रारम्भिक समायोजनको अवस्था पनि हो। परनिर्भरताबाट आत्मनिर्भरताको अवस्था पनि हो।
विकासको पठारको अवस्था पनि हो। इम्पोर्टेन्ट छ यो कुरा यो। विकासको पठारको अवस्था भने कुन अवस्थालाई चिनिन्छ भन्दाखेरि हामी के भन्नु पर्यो? नवजात शिशु अवस्था भनेर भन्नु पर्यो। असहाय र खतरापूर्ण अवस्था पनि हो। प्रश्न नम्बर 20 तिर जाउँ। सिकाइको स्वरूप कस्तो हुन्छ? सिकाइको स्वरूप कस्तो हुन्छ? ए जीवन पर्यन्त र सर्वव्यापी, बी मानसिक प्रक्रिया, सी सक्रिय र उद्देश्यपूर्ण, डी माथिको सबै। यो अप्सन नम्बर 21, सरी क्वेसन नम्बर 21 को तपाईले उत्तर गेस गर्न सक्नुभएको होला। यसमा सिकाइको स्वरूप कस्तो हुन्छ भनेको छ, जीवन पर्यन्त र सर्वव्यापी, मानसिक प्रक्रिया, सक्रिय र उद्देश्यपूर्ण र माथिको सबै छ। यसको सही उत्तर हुन्छ माथिका सबै हुन्छ। सिकाइको स्वरूप चाहिँ माथिको सबै यसमा ठिक छ। अब सिकाइको स्वरूपहरू के के छन् भन्ने कुरा यहाँ तल हेर्नुहोस् तपाईँहरू। सिकाइ विकास र समायोजनको प्रक्रिया हो। सिकाइ ज्ञानको खोजी हो। सिकाइ परिपक्वतामा भर पर्दछ। सिकाइ प्रक्रिया र उत्पादन दुवै हो र सिकाइ वंशानुगत गुण र वातावरणको उपज हो। सिकाइ अनुभवको सङ्गठन हो। सिकाइ मानिसका लागि नभई नहुने प्रक्रिया हो। यी सबै के हो त? सिकाइका स्वरूपहरू हुन्। विशेष ख्याल गर्नुहोला। अब हामी क्वेसन नम्बर 22 तिर जाउँ। अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो। यो भनाइ कसको हो? अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो। यो भनाइ कसको हो? Option number A B F Skinner, option number B JB Watson, C Deco, D William Crawford. यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी डेको। यो चाहिँ अप्सन नम्बर सी डेको के हो त भनाइ हो। यसमा थप जानकारी रहेको छ। विलियम क्रोफोर्डले उत्तेजना र प्रतिक्रियाको संयुक्ततालाई क्रमिक रूपमा दोहोर्याउँदै जानु अभ्यास हो भनेको छ। सिकाइमा अभ्यास आवश्यक छ भन्ने पक्षमा मनोवैज्ञानिक थर्नडाइक सहमत देखिन्छ। थर्नडाइकले अभ्यासलाई सिकाइको प्रमुख नियमका रूपमा लिएका छन्। अभ्यासका प्रकारहरू: एकमा सघन र विपरीत अभ्यास, दुईमा अंश र पूर्ण अभ्यास, तीनमा अन्ध र पुनर्बली अभ्यास गरेर अभ्यासहरू तीन प्रकारका छन्। क्वेसन नम्बर 23 मा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ भनेर सोधिएको छ। अप्सन नम्बर एमा विलोम, बीमा विस्मरण, सीमा भूल, डीमा हस्तक्षेप भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए विलोमको अवस्था भनिन्छ त्यो अवस्थालाई। थप जानकारी, शास्त्रीय सम्बन्धन सिद्धान्तको सिकाइ संयन्त्र पहिलो चरणमा स्वाभाविक उत्तेजना खाना युसिएस, स्वाभाविक प्रतिक्रिया युसिआर र र्याल निकाल्नु यो पहिलो चरण हो। दोस्रो चरणमा अस्वाभाविक उत्तेजना सिएस, यताउता हेर्नु, कान ठाडो पार्नु युसिआर, घन्टी बजाउनु सिएस र र्याल निकाल्नु सिआर र तेस्रो चरणमा घन्टी प्लस खाना सँगै दियो भने युसिएस प्लस सिएस बराबर र्याल निकाल्नु युसिआर हुन्छ। यसै गरी क्वेसन नम्बर 24 मा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा कुन संयन्त्रको क्रम कुन हो अथवा सही चाहिँ कुन हो भनेको है। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा सही क्रम चाहिँ कुन हो यहाँ संयन्त्रको भने अप्सन नम्बर ए छ छिस्किनी दबाउनु र खाना खानु, खाना खानु छिस्किनी दबाउनु, क र ख दुवै र कुनै पनि होइन। यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ छिस्किनी दबाउनु र खाना खानु भनेपछि अप्सन नम्बर ए यसको के हुन्छ सही उत्तर हुन्छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू, यहाँ सिकाइ भएर सिकाइ है, मिलाएर बुझ्नुहोस् है। प्रतिक्रिया देखाएपछि मात्र समलम्बन दिइन्छ, समलम्बनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। सिकाइमा सिकारु वा प्राणी सक्रिय हुन्छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका अवस्थाहरू, एकमा पुनर्बल, दुईमा सामिप्यता, तीनमा अभ्यास। अब हामी प्रश्न नम्बर 25 तिर जाउँ। पाठ्यक्रमका साधारण उद्देश्यका विशेषता कुन हो? पाठ्यक्रमका साधारण उद्देश्यका विशेषता कुन हो? अप्सन नम्बर ए सामान्य स्वरूपका र अस्पष्टता, बी अमापनीय, सी लामो समयपछि प्राप्त गर्न सकिने, डी माथिका सबै। तपाईहरुले गेस गरिसक्नु भएको होला यसको सही उत्तर के हुन्छ भनेर। यसको सही उत्तर हुन्छ माथिका सबै। पाठ्यक्रमका साधारण उद्देश्यका विशेषताभित्र यो माथिका सबै पर्दछ। थप जानकारी, शिक्षाका राष्ट्रिय उद्देश्यहरू, पाठ्यक्रमका तहगत उद्देश्यहरू, कक्षागत उद्देश्यहरू तथा विषयगत उद्देश्यहरूलाई साधारण उद्देश्यका रूपमा लिइने। पाठ्यक्रमका विशिष्ट उद्देश्यहरू सरल, स्पष्ट रूपमा मापन गर्न सकिने, विशिष्ट र छोटो समयमा नै प्राप्त हुने खालको उद्देश्य चाहिँ विशिष्ट उद्देश्य हुन्छ। विशिष्ट उद्देश्य निर्धारण गर्दा साधारण उद्देश्यलाई नै मुख्य आधार मानिने। विशिष्ट उद्देश्य प्राप्त भइसकेपछि मात्र साधारण उद्देश्यहरू प्राप्त हुने।
नम्बर 26 तिर जाउँ। अब विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? अप्सन नम्बर ए राष्ट्रिय शिक्षा नीति, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी आवधिक योजनामा शिक्षा, डी नेपालको संविधान। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यसको अप्सन हुन्छ नम्बर बी सही उत्तर हुन्छ, अप्सन नम्बर बी। थप जानकारी, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रका रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप रहेको। विक्रम सम्वत 2076 भदौ 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिका लागि सिफारिस गरेको। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले सिफारिस गरे अनुसार नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2076 साल 5 महिना 20 को निर्णयबाट स्वीकृत भई कार्यान्वयनमा आएको। अब क्वेसन नम्बर 27 तिर जाउँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 5वटा। व्यवहार कुशल सिपहरू 5वटा रहेका छन्। एकमा सोचाइ सिप, दुईमा व्यक्तिक सिपहरू, तीनमा अन्तर्व्यक्तिक सिपहरू, चारमा सूचना प्रविधि तथा बहुसाक्षरता सिपहरू, पाँचमा नागरिक सिपहरू। आधारभूत तह कक्षा 1-3 पाठ्यक्रममा भएका विषय क्षेत्रहरू 4वटा रहेका छन्। ती चारवटा विषय क्षेत्रहरू एकमा नेपाली भाषा, दुईमा अङ्ग्रेजी भाषा, तीनमा गणित, चारमा हाम्रो सेरोफेरो। यसै गरी हामी क्वेसन नम्बर 28 तिर जाउँ। शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? अप्सन नम्बर ए आर्थिक वर्ष 58-59, आर्थिक वर्ष 59-60बाट, अप्सन नम्बर सी आर्थिक वर्ष 60-61बाट, अप्सन नम्बर डी आर्थिक वर्ष 2062-063बाट। यसमा मैले फेरि भने अप्सन नम्बर ए आर्थिक वर्ष 2058-59बाट, अप्सन नम्बर बी आर्थिक वर्ष 2059-60बाट, सी आर्थिक वर्ष 2060-61, डी आर्थिक वर्ष 2062-63बाट। र यसको सही उत्तर हुन्छ आर्थिक वर्ष 2058-59बाट चाहिँ शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात भएको मानिन्छ। नेपालमा विकेन्द्रित शैक्षिक योजनाहरू कुन कुन हो भन्दाखेरि जिल्ला शिक्षा योजना, गाउँ नगर शिक्षा योजना, विद्यालय सुधार योजना, शिक्षण सुधार योजना, यिनीहरू चाहिँ नेपालमा विकेन्द्रित शैक्षिक योजनाहरू हुन्। अब क्वेसन नम्बर 29 तिर जाउँ। अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अप्सन नम्बर ए प्रश्नोत्तर विधि, बी छलफल विधि, सी प्रयोगात्मक विधि, नम्बर डी क र ख दुवै। यसको सही उत्तर हुन्छ क र ख दुवै, किनभने प्रश्नोत्तर विधि र छलफल विधि दुईटै विधि चाहिँ अन्तर्क्रियात्मक विधिभित्र पर्दछन्। थप जानकारी, अन्तर्क्रियात्मक शिक्षण विधि सम्बन्धी जानकारी। यस अन्तर्गत प्रश्नोत्तर विधि र छलफल विधि पर्ने। सिकाइ सहजीकरणमा शिक्षक र विद्यार्थीको सक्रियता बराबर हुने, शिक्षक र विद्यार्थीको दोहोरो अन्तर्क्रिया तथा छलफलबाट सिकाइ सहजीकरण हुने, शिक्षण सिकाइमा दोहोरो सञ्चार प्रणालीको प्रयोग हुने भएकाले प्रजातान्त्रिक शिक्षण विधिका रूपमा पनि लिइने। अब जाउँ क्वेसन नम्बर 30 तिर। तलका कथनमध्ये निर्माणात्मक मूल्याङ्कनसँग कुन मिल्दैन?
अप्सन नम्बर ए विद्यार्थीको सिकाइमा सुधार गर्नु, बी एकाइ परीक्षा, गृहकार्य, उपलब्धि परीक्षा, अप्सन नम्बर सी निरन्तर चलिरहनु र पृष्ठपोषण प्रदान गर्नु, अप्सन नम्बर डी विद्यार्थीको स्तर निर्धारण गर्नु। पक्कै पनि तपाईले यसको उत्तर मिलाइसक्नु भएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी विद्यार्थीको स्तर निर्धारण गर्नु चाहिँ यो निर्माणात्मक मूल्याङ्कनभित्र पर्दैन। थप जानकारी, निर्णयात्मक मूल्याङ्कनको उदाहरण वार्षिक परीक्षा हो। विद्यार्थीलाई कुनै तह वा कक्षाको प्रमाणपत्र दिनका लागि गरिने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन हो। कुनै पनि समस्याको कारण पहिचान गरी निराकरण गर्नका लागि गरिने मूल्याङ्कनलाई निदानात्मक मूल्याङ्कन भनिन्छ। विशेष गरी ख्याल गर्नुहोला, निदानात्मक मूल्याङ्कन के हो भने तपाईले बुझ्नुपर्छ। कुनै पनि समस्याको कारण पहिचान गरी निराकरण गर्नका लागि गरिने मूल्याङ्कन चाहिँ निदानात्मक मूल्याङ्कन हो। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने विद्वान स्काइभेन हुन्। अब जाउँ प्रश्न नम्बर 31 मा। कक्षा 1 देखि 7 सम्म गरिने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीका आधारहरू कतिवटा छन्? अप्सन नम्बर ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 6वटा। थप जानकारी, कक्षा 1 देखि 7 सम्म गरिने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीका आधारहरू भनेर यहाँ मैले राखिदिएको छु। 1मा विद्यार्थीको नियमितता हाजिरी, 2मा कक्षा कार्य सहभागिता, 3मा परियोजना तथा प्रयोगात्मक कार्य, 4मा सृजनात्मक कार्य, 5मा विद्यार्थीको सिकाइ व्यवहारमा आएको परिवर्तन र 6 नम्बरमा उपलब्धि परीक्षा। अब जाउँ क्वेसन नम्बर 32 तर्फ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि कक्षा कोठाको विविधता व्यवस्थापन गर्न के के उपयुक्त मानिन्छ? शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि कक्षा कोठाको विविधता व्यवस्थापन गर्न के गर्न उपयुक्त मानिन्छ? अप्सन नम्बर एमा बाल मनोविज्ञानको सम्बोधन, बीमा सिकाइमा मनोवैज्ञानिक सिद्धान्तको प्रयोग, सीमा विद्यार्थी केन्द्रित शिक्षण विधि तथा कार्यकलापको प्रयोग, डीमा माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिको सबै। कक्षा कोठा व्यवस्थापनका उपायहरू यहाँ राखिएको छु, हेर्नुहोला। योजनाबद्ध शिक्षण, वैयक्तिक भिन्नता पहिचान र शिक्षण, मातृभाषिक परिवेशको उपयोग, भाषिक तथा सामाजिक न्यायको प्रयोग, एकल जोडी तथा समूह कार्य, बालमैत्री बसाई व्यवस्थापन, उपचारात्मक शिक्षण, सिकाइका त्रुटि क्षेत्र पहिचान र निराकरण, यी सबै चाहिँ कक्षा कोठा व्यवस्थापनका उपायहरू हुन्। अब जाउँ क्वेसन नम्बर 33 तर्फ। समय तालिका निर्माणका दृष्टिले कठिन हुने शैक्षिक सङ्गठन कुन हो? समय तालिका निर्माणका दृष्टिले कठिन हुने शैक्षिक सङ्गठन कुन हो? अप्सन नम्बर ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षणका विशेषताहरू यहाँ राखिएको छु, हेर्नुहोला। विद्यार्थीहरूले आफ्नो सिकाइको गति अनुसार सिक्न सक्ने, विद्यार्थीहरूको सिकाइ स्तर निर्धारण गर्न कठिन हुने, कक्षामा अनुशासन कायम गर्न कठिन हुने, विद्यार्थीहरूको वैयक्तिक भिन्नता पहिचान गरी शिक्षण गर्न कठिन हुने, पेसागत रूपमा सक्षम, दक्ष तथा तालिम प्राप्त शिक्षकको आवश्यकता हुने। यो चाहिँ बहुकक्षा शिक्षणका विशेषताहरू हुन्। अब जाउँ क्वेसन नम्बर 34 तर्फ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार पहिलो सक्षमता कुन हो? तपाईहरुलाई पक्कै पनि थाहा होला। यसको सही उत्तर अप्सन नम्बर एमा छ विषयवस्तुको ज्ञान, अप्सन नम्बर बीमा छ शिक्षण विधि सम्बन्धी ज्ञान, सीमा छ बालबालिका सम्बन्धी ज्ञान, डीमा छ सञ्चार र सहकार्य। यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको छ होला। यसको सही उत्तर हुन्छ विषयवस्तुको ज्ञान। तपाईले पढ्नु पनि भएको होला, बिसी बासी शनि कासो भनेर पनि पढ्नु भएको होला। त्यसैले शिक्षक सक्षमता प्रारूप 2072 अनुसार पहिलो सक्षमता भनेको विषयवस्तुको ज्ञान हो। क्वेसन नम्बर 35, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन? Option number A journal, B प्रश्नावली, सी अध्ययन प्रतिवेदन, डी पत्र पत्रिका। शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत नपर्ने भनेको प्रश्नावली, अप्सन नम्बर बी सही उत्तर हो। प्रश्नावली चाहिँ यो प्रथम स्रोतभित्र पर्छ। तथ्याङ्क सङ्कलनका द्वितीय स्रोतहरू के के हुन् त भनेर मैले यहाँ राखिएको छु। शैक्षिक अनुसन्धानमा अन्य अनुसन्धानकर्ताले प्रयोगमा ल्याएका सामग्री द्वितीय स्रोत अन्तर्गत पर्दछन्। तथ्याङ्क सङ्कलन द्वितीय स्रोत अन्तर्गत पत्रपत्रिका, पाठ्यपुस्तक, शब्दकोश, अध्ययन प्रतिवेदन, अनुसन्धानात्मक लेख, जर्नल, समाचार तथा अन्य पूर्वकार्यहरू द्वितीय स्रोत अन्तर्गत पर्दछन्। अब हामीले कम्प्युटरबाट क्वेसनहरू राखेको छु, कम्प्युटर खण्डबाट। प्रश्न नम्बर 36 मा रहेको छ, which of the following is not hardware? यो दिएको मध्ये कुन चाहिँ हार्डवेयर होइन भनेको छ। Option number A mouse, B keyboard, C program, D printer. Hardware कुन होइन भनेपछि तपाईँले बुझिसक्नु भएको छ होला। अप्सन नम्बर सी चाहिँ हार्डवेयर होइन, यो एउटा सफ्टवेयर हो। यसमा थप जानकारी राखिएको छु। HTTP को पुरा रूप हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, HDMI को पुरा रूप हाई डिफिनेसन मल्टिमिडिया इन्टरफेस, SSID को पुरा रूप service set identifier. Question number 37 मा रहेको छ, what is ChatGPT? Option number A video sharing platform, B search engine, C language model, D artificial intelligence chatbot. यसको सही उत्तर हुन्छ option number D artificial intelligence chatbot. यो तपाईहरुलाई पक्कै पनि थाहा होला। क्वेसन नम्बर 38 तर्फ जाउँ। Which is the best way to secure password in email? इमेलको पासवर्डलाई secure गर्ने सही तरिका कुन हुन सक्छ भन्छ। Number A use only letters, B use letters and numbers, C use with letters, numbers and symbols, D use large numbers. यसको सही उत्तर हुन्छ use with letters, numbers and symbols. Use with letters, numbers and symbols चाहिँ यसको के हुन्छ, सही उत्तर हुन्छ। क्वेसन नम्बर 39 मा what is Google Classroom? A replacement for conventional schools, B online school, C web based learning platform, D course curriculum developed by Google. यसको सही उत्तर हुन्छ web based learning platform. What is Google Classroom भन्दाखेरि यसको सही उत्तर के हुन्छ, वेब बेस्ड लर्निङ प्लेटफर्म हुन्छ। In which areas can information and communication technology be used in the context of teaching and learning? Option number A as a subject, B as a means, C as a subject and medium, D none. यसको सही उत्तर हुन्छ option number C as a subject and medium. अब जाउँ क्वेसन नम्बर 41 मा। अब यो चाहिँ क्वेसन नम्बर 41 मा नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन नम्बर ए राष्ट्रिय गान, अप्सन नम्बर बी राष्ट्रिय झण्डा, अप्सन नम्बर सी निशान छाप, अप्सन नम्बर डी राष्ट्रिय फूल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी राष्ट्रिय झण्डा। नेपालको संविधानको अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। थप जानकारी, नेपालको संविधानको अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशान छाप रहेका छन्। नेपालको राष्ट्रिय गानमा 8 पंक्ति र 45 शब्द रहेका छन्। नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ भनेर त्यो संविधानमा लेखिएको छ। अब जाउँ हामी क्वेसन नम्बर 42 तर्फ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? भनेपछि अप्सन नम्बर एमा विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने, अप्सन नम्बर बीमा पाठ्य सामग्री वितरण, अप्सन नम्बर सीमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, डीमा बाल उद्यानको व्यवस्था। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी बाल उद्यानको व्यवस्था। इम्पोर्टेन्ट क्वेसन रहेको छ, कृपया ध्यान दिनुहोला। थप जानकारी, गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकारहरू के के छन् हेर्नुहोला।
माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा व्यवस्थापन, विद्यालय आय व्ययको लेखा, अनुशासन कायम, अनुगमन र नियमन गर्ने, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने चाहिँ यो के हो त? गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारहरू हो। क्वेसन नम्बर 43 मा जाउँ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ? अप्सन नम्बर ए कक्षा 9, अप्सन नम्बर बी कक्षा 10, अप्सन नम्बर सी कक्षा 11, अप्सन नम्बर डी कक्षा 12। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी कक्षा 12 को अन्त्यमा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा लिइन्छ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार यसमा केही जानकारी राखिएको छु। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कक्षा 8 को अन्त्यमा लिइने। प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृति दिने निकाय भनेको गाउँपालिका वा नगरपालिका हो। अनुमति भनेको विद्यालय खोल्ने वा कक्षा, यो अक्ष भएपछि यो कक्षा हो, कक्षा थप गर्न दिइने अस्थायी स्वीकृतिलाई अनुमति भनिन्छ। स्वीकृति भनेको चाहिँ विद्यालय खोल्न वा कक्षा थप गर्न दिइने स्थायी स्वीकृतिलाई स्वीकृति भनिन्छ। क्वेसन नम्बर 44 तिर जाउँ। पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? अप्सन नम्बर ए विशेष शिक्षा, बी समावेशी शिक्षा, सी अनौपचारिक शिक्षा, डी दूर शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी दूर शिक्षा। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्नुपर्ने शर्तहरू 16वटा रहेका छन्। विद्यालयले नेपाल सरकारले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्नुपर्ने, आवासीय विद्यालयले 10% विद्यार्थीलाई आवासीय सुविधा पुर्याउनु पर्ने, शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 बनाएको। यो थप जानकारी पनि महत्त्वपूर्ण रहेका छन्, कृपया ध्यान दिएर पटक पटक हेर्नुहोला। क्वेसन नम्बर 45 मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? अप्सन नम्बर ए खुल्ला प्रतियोगितात्मक परीक्षा, बी बढुवा, सी करार नियुक्ति, डी क र ख दुवै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी क र ख दुवै, किनभने खुल्ला प्रतियोगितात्मक परीक्षा र बढुवा दुवै माध्यमबाट शिक्षकको पदपूर्ति गरिन्छ। थप जानकारी, शिक्षा विकास तथा समन्वय एकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण प्रत्येक 6 महिनामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने। यसरी विवरण पठाउँदा विद्यालय तह र विषयगत दरबन्दीको विवरण खुलाउनु पर्ने। उक्त विवरण प्राप्त भएपछि शिक्षा तथा मानव विकास केन्द्रले शिक्षक पदपूर्तिका लागि 2 महिनाभित्र आयोगमा पठाउनु पर्ने। अब जाउँ क्वेसन नम्बर 46 मा। क्वेसन नम्बर 46 अब हाम्रो बौद्धिक परीक्षणबाट सुरु भएको छ। क्वेसन नम्बर 46, अस्तव्यस्त अक्षर RATORP लाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउनुहोस्। त्यसपछि तल दिएका विकल्पहरूमध्ये कुन समूहमा पर्दछ पत्ता लगाउनुहोस् भनेको छ। यसमा RATORP एउटा शब्द हो, त्यसलाई छ्यासमिस पारिदिएको छ। यसलाई हामीले मिलाएर के को कुन शब्द अर्थपूर्ण बन्छ त्यो बनाउनु पर्यो। त्यसपछि तल दिएका अप्सन नम्बर एमा जनावर, बीमा फुल, सीमा चराचुरुङ्गी, डीमा सागसब्जी छ। यो मध्ये कुन समूहभित्र पर्छ छुट्याउनु पर्यो। यो RATORP लाई PARROT parrot भन्ने यो बन्छ है, यो शब्द बन्छ। यो प्यारोट चाहिँ कुन भित्र पर्छ भने हाम्रो अप्सन नम्बर सी चराचुरुङ्गीभित्र पर्छ। त्यसैले यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी चराचुरुङ्गी। क्वेसन नम्बर 47, प्रश्न चिन्ह रहेको खाली कोठामा कुन अङ्क ठिक हुन्छ दिएका विकल्पहरूमध्येबाट रोजी पुरा गर्नुहोस् भनेको छ। तपाईँले यो म्याट्रिक्समा हेर्नुहोला, 1 36 64 15 छ, 4 6 16 छ, 49 13 छ, 9 छ, 25 छ, 81 छ, वाट छ। यसमा कुन चिन्ह हुन्छ होला भनेर हामीले यो वाट भनेको ठाउँमा option number A 14, option number B 16, option number C 17, D 18। A 14, B 16, C 17, D 18 छ। कुन चाहिँ मिल्छ हामीले छान्नु परेको छ। यसमा तपाईँले गेस गर्नुहोस् त, यो 1 भनेको 1 को स्क्वायर नै हो कि होइन? 1 अनि 6 स्क्वायर 36 भयो भनेपछि 8 को स्क्वायर 64 भयो, 8 को स्क्वायर 64 भयो। हेर्नुहोस् त, यो 1 को स्क्वायर भनेको एकै, यहाँ एकै, 6 को स्क्वायर भनेको 6, 8 को स्क्वायर भनेको 8। 1 प्लस 6 प्लस 8 गर्नुहोस् त कति हुन्छ? 15 आयो कि आएन? हो आयो। अब यसै गरी यहाँ 2 को स्क्वायर 8, 4 को स्क्वायर 7 को स्क्वायर, 2 प्लस 4 प्लस 7 गर्दा कति हुन्छ? 13 हुन्छ। यसै गरी 9 भनेको 3 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 81 भनेको 9 को स्क्वायर। 3 प्लस 5 प्लस 9 गर्नुहोस् त कति हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 17। र क्वेसन नम्बर 18 मा जाउँ। 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा बाख्राहरू रहेछन् भने त्यहाँ रहेका भेडाहरूको सङ्ख्या कति प्रतिशत हो भनेको छ। यसको लागि तपाईले जम्मा सङ्ख्या भनेको 27वटा भनेर थाहा हुनु पर्यो। बाख्राको सङ्ख्या 8वटा भनेपछि 27वटा मध्ये 8वटा बाख्रा भएपछि भेडाको सङ्ख्या कति त? 27 माइनस 8 19वटा। अनि भेडाको सङ्ख्या प्रतिशत बराबर भेडाको सङ्ख्या अपन जम्मा सङ्ख्या इन्टु 100 हुन्छ। 19 अपन 27 इन्टु 100 गर्दा 70.37 यसको राइट एन्सर आउँछ है त। अप्सन नम्बर एमा 70.37 छ, बीमा 70.47 छ, सीमा 29.62 छ, डीमा 29.70 छ। यसको सही उत्तर मैले अघि नै भनिसकेँ 70.37 आउँछ है। त्यसैले यो यसको सही उत्तर हुन्छ। क्वेसन नम्बर 49 मा सिप सीसँग सम्बन्धित भए जस्तै क्यामेल केसँग सम्बन्धित हुन्छ भनेको छ। अप्सन नम्बर एमा माउन्टेन, बीमा डिजर्ट, सीमा फरेस्ट, डीमा ल्यान्ड। यसको सही उत्तर हुन्छ डिजर्ट। उट चाहिँ मरुभूमिसँग सम्बन्धित हुन्छ। लास्ट क्वेसन रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अप्सन नम्बर एमा ऋग्वेद, बीमा आयुर्वेद, सीमा अथर्ववेद, डीमा सामवेद। तपाईलाई मैले माथि पनि भनेको थिएँ यो वेदहरू, चारवटा वेदहरू आयुर्वेद, अथर्ववेद, सामवेद मध्ये यो आयुर्वेद चाहिँ के हो त? उपवेद हो, उपवेद हो। यो ऋग्वेद, अथर्ववेद र सामवेद चाहिँ वेद हो। त्यसैले यो समूहमा आयुर्वेद चाहिँ मिल्दैन। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परेको खण्डमा भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Best of luck.